बेलामा हामीसँग राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई ग्लोवल टेलिभिजनमा।
धन्यवाद बिन्दाजी।
अहिले अब यो जुन खालको हिजोदेखिको राजनीतिक घटनाको पेरिफेरी हेर्दाखेरि मुलुक अब निर्वाचनतिरै गएकै हो त, यो कदमलाई कसरी हेर्न सकिन्छ?
यसो त यो कदम चाहिँ हाम्रो पुस 5 गतेको छ नि, त्यो कदमलाई यो वैधानिक गर्ने अर्को कदम हो भन्छु म चाहिँ होइन। त्यो बिचमा जे जे जति घटनाहरू भए त्यसले के देखायो भन्दा 2/3 संसद जनताले मतदान गरेर विकाससँग साझेदारी गरेको 2/3 संसदले काम गर्न सक्दैन भने अब यो संसदलाई पटक पटक पुनर्स्थापना गरेर र त्यो भित्रको अरू अरू समाधानहरू खोज्न सक्ने आधारहरू अब हिजोबाट देखिएन भन्ने मलाई लाग्छ। अब तथापि यसका कानुनी र संवैधानिक पाटोहरू एकतर्फ होलान्, तर यो संसद भनेको मूल कुरो के हुन्छ भने त्यसको संरचना एउटा हुन्छ, त्यसको अर्को कार्य अर्को हुन्छ के। यो हामीले यो अहिलेको संसद के का लागि हो भने जनताहरूलाई नयाँ संविधान अन्तर्गत नयाँ सरकार, जनताले लेखेको संविधान अन्तर्गतको जनताको सरकार हो। तथापि त्यो सरकारले के गरेन भने जनताका इस्युहरूलाई संसदभित्र लगेर छलफलै गरेन। त्यसको दुईटा पाटो छ बिन्ता, यो कुरा उठाउनै पर्छ हामीले। एउटा समानुपातिक प्रणाली अन्तर्गत भएका पार्टीले चाहिँ नाम सिफारिस गरेर सांसद भएकाहरू छन्। अर्को पार्टीले नै राष्ट्रिय सभा र सरकारले राष्ट्रिय सभामा लानेहरू छन् होइन।
हजुर
त्यो चाहिँ के छ भने प्रत्यक्ष राजनीतिमा नलाग्नेहरू, तर यो देशलाई तिनीहरूका कर्म, त्यसको तिनका ज्ञान, तिनीहरूको क्षमता आवश्यकता छ भनेर यो संसद बनेको। तर यहाँ सरकारले र दलहरूले के गरे त भन्दा समानुपातिकमा चाहिँ आफूसँग भएका गुटका मान्छे राख्दै टिकट बिक्री गरी ल्याएका सभासदहरूले चाहिँ यो थलो जुन छ नि जनताको थलो भनेको त्यो चाहिँ अधिकांश के हो त भने व्यापारी, त्यसपछिबाट ठेकदार होइन, त्यसपछिबाट कतिपय त अब डन गुन्डाहरू पनि परे। त्यसले गर्दा के रह्यो भने त्यो संसदको गरिमा पनि भएन, त्यो संरचना मात्र भयो र टाउको मात्र भयो। र त्यो टाउकोले हिजो के गर्न सकेन भने विवेक प्रयोग गरेर जनताका पक्षमा योभन्दा अगाडि कुनै पनि इस्युमा आफूले डिबेटै गर्न सकेन। त्यहाँ के रह्यो भने दलले दलीय व्यवस्था हो, दलभित्र पनि उसले आफ्नो विचार राख्न सक्ने क्षमता भएका मान्छेहरू न पार्टीभित्र रह्यो न संसदभित्र रह्यो।
हजुर
त्यसले के भयो भने जनताको थलो कमजोर बन्दै गयो र यो अन्ततगत के भयो भने यो संरचनाले काम गर्न सकेन। तसर्थ यो भङ्ग गरेर नयाँ जनादेशमा जानु नै उत्तम विकल्प हो भन्ने चाहिँ साबित यसले आफ्नै उमेर आफैले घटाएर गर्यो भन्ने मलाई लाग्छ।
हजुर। अब यो घटनाक्रमलाई सरसर्ती हेर्दाखेरि चाहिँ यसले राजनीतिको कोर्सलाई पनि परिवर्तन गरेको देखिन्छ। अब यसले आगामी दिनमा कानुनमा पनि प्रभाव ल्याउला, अन्य कुरामा पनि प्रभाव पर्ला। सरसर्ती हेर्दाखेरि चाहिँ फरक पर्ने प्रभावहरूलाई चाहिँ कसरी निहाल्न सकिन्छ?
यसो देखिन्छ विनिताजी, अबका दिनमा यही ढङ्गले यस्तै मानिसहरू अनुहार मात्र फरक पारेर यही प्रवृत्तिको ल्यायो भने फेरि यस्तै दुर्गति भोग्नुपर्छ। तथापि एउटा पार्टीको रोग अर्कोमा सर्छ, त्यो देखिसक्यो होइन। तसर्थ यसलाई अब सम्भावित कुरा म के देख्छु भने नेपाली राजनीतिमा हिजोबाट सुरु भयो कि त नेपाली कङ्ग्रेसका सभापति देउबा एउटा शक्तिको रूपमा देखियो र अर्को चाहिँ के छ भने अहिले नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री केपी ओली चाहिँ अर्को शक्ति। दुईटा शक्तिभन्दा बाहेक अरू भनेका शक्ति निर्माणका आधारहरू मात्र देखियो है। त्यसो हुनाले अबको निर्वाचन पनि यही दुईवटा शक्तिका बीच नै हुने देखिन्छ होइन। तथापि गठबन्धन कसरी बन्छ, त्यसले अब कस्तो रूप लिन्छ अझ हेर्न बाँकी नै छ। र मलाई चाहिँ के लाग्छ भने अब चाहिँ दुवै दलहरूले यति बेला अब साँच्चै हामीले चाहिँ जनताहरूलाई धोका दियौँ, तसर्थ हामीले अब जनताहरूलाई के चाहिँ दियौँ भने कम्तीमा चाहिँ समानुपातिक सांसद र राष्ट्रिय सभामा लाने दलहरूका तर्फबाट चाहिँ तिनका चाहिँ आफ्नो विद्वान, आफ्नो क्षेत्रमा कर्म क्षेत्रमा एउटा विद्वता प्राप्त गरेका, एउटा ज्ञान हासिल गरेका, सिप भएकाहरूलाई लिएर त्यसको 50% चाहिँ क्याबिनेटमा ल्याउने व्यवस्था गर्यो भने यिनीहरू दलका नेताहरू लडिरहँदा पनि के हुन्छ भने देश विकासको निर्माण कार्यमा चाहिँ त्यो अगाडि जान्छ।
हजुर
र प्रत्येक पार्टीले चाहिँ आफूले जो व्यापारीहरूलाई जुन टिकट बेच्ने चलन छ नि अबको उसमा झन् बढ्ने देखिन्छ। यो कुरालाई चाहिँ प्रत्येक दलले चाहिँ यो रोक्ने र यो निर्वाचनलाई चाहिँ सस्तो बनाउने हो भने कम्तीमा मतदाता र करदाता चाहिँ नागरिक हुन पाउँछन् भन्ने मलाई लाग्छ।
अर्को कुरा जस्तो यो राष्ट्रिय चासो भएको कुरा पनि हो, नागरिकता वितरण सम्बन्धी ऐन सम्बन्धी जसरी सरकारले कुरा उठाएको थियो, अब त यो पनि चासोको विषय बन्यो नि।
यसो छ अब यो कुरा गर्नुपर्दा हामीले अलिकति देशको भौगोलिक संरचना हेर्नुपर्ने छ होइन। जस्तो अहिले दुईटा पिक्चर चाहिँ म तपाईँको सामु एकदम राख्न तयार छु, किनभने हाम्रो जनसङ्ख्याको संरचना नै कस्तो छ भने 20वटा जिल्ला तराईमा भएका जिल्लामा 1 करोड हाराहारी 1 करोड 60 लाख जनसङ्ख्या, अझ 80 नै भनौँ, 1 करोड 80 लाखको हाराहारीमा जनसङ्ख्या 20वटा जिल्लामा छ तराईका। हेर्नुहोस् है, यो पिक्चर एकदम पहिले सुन्नुहोस्।
हजुर।
दोस्रो कुरो के छ भने तराईले कति भूभाग ओगट्छ? 17% ओगट्छ। 17% भित्र 4%को हाराहारी चाहिँ वन जङ्गल क्षेत्रहरू छन् होइन, संरक्षित क्षेत्र छन्। 13%मा 1 करोड 80 लाख जनसङ्ख्या बस्छन्, सुन्नुहोस् है। त्यसपछि के हुन्छ, देशको बजेटको 2/3 बजेट तराई क्षेत्रमा छ। राष्ट्रिय गौरवका आयोजना तराई क्षेत्रमै केन्द्रित छ र 293 नगरपालिका मध्ये 200 नगरपालिका चाहिँ के छन्, तराईमै छ, हेर्नुहोस् है। र बाँकी 49 जिल्लामा जम्मा 60 लाख जनसङ्ख्या बस्छन्। अरबमा बस्ने जनसङ्ख्या र देश विदेशमा बस्ने जनसङ्ख्या 60 लाख छ हो। अब तराई भनेको अझ के छ भने यो हेर्नुहोस्, कहिले डुबानको समस्या हुन्छ होइन, जहिले पनि के हुन्छ भने कुनै न कुनै प्रकोपजन्य कुराहरूले एकदम लखटिरहेको ठाउँ चाहिँ तराई हो। कहिले डुबान हुन्छ, कहिले बाढी आउँछ, कहिले सर्पको प्रकोप छ, कहिले यस्तै अब धेरै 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 समस्याहरू छ, कहिले प्राकृतिक प्रकोपमा डढेलो छ, यी धेरै कुराहरू छन्।
शीतलहरको कुरा छ, धेरै जस प्राकृतिक प्रकोप पनि छन् त्यहाँ। हजुर।
यी यसले गर्दाखेरि के छ भन्दा हामी जुन ठाउँमा धेरै जनसङ्ख्या छ त्यहाँ धेरै समस्या छ। अनि हामीले हाम्रो कन्सन्ट्रेसन केमा छैन भने तराईमा अहिले बढिरहेको जनसङ्ख्यालाई नियन्त्रण गर्नका लागि पहाडहरूमा हामीले ती सुविधाहरू कतिको उपभोग गरेका छौँ छैनौँ आफ्नो ठाउँमा छ है।
हजुर।
त्यसर्थ यो पछिल्लो यो असन्तुलन छ नि जनसङ्ख्याको, बजेटको, निर्वाचन क्षेत्रको र राजनीतिको जुन असन्तुलनले गर्दा के छ भने तराईमा नागरिकता वितरणले के ल्याउन सक्छ भने जुन अहिले जुन सरकारले क्याबिनेटबाट चाहिँ जुन अध्यादेश मार्फत ल्याउनको लागि क्याबिनेटले पास गरेको छ र मधेसवादी दलहरूको सबैभन्दा ठुलो इन्ट्रेस्ट त्यही नै छ र प्रधानमन्त्रीले त्यही नागरिकता सम्बन्धी विधेयक नमानेका कारण यहाँसम्म प्रधानमन्त्रीलाई भारत विरोध, तराई विरोधी भन्थे होइन। र हाम्रो छिमेकी मुलुक भारतले पनि यो कुरामा चासो दिएको छ र प्रधानमन्त्रीको जुन राष्ट्रियताका कुराहरू चाहिँ यी सबै कुरा यो नागरिकता लगायतका विषयहरूमा चाहिँ के भयो भने अब यहाँ आएर प्रश्नवाचक चिन्हहरू लागेको छ। तथापि त्यसलाई नेगेटिभली हेर्नुपर्ने छैन। अब मेरो विषय यहाँ के हो भने अब यी यस्ता यति धेरै जल्ला बल्ला विषयहरू छन् जसको लागि पार्टीभित्र समानुपातिक सांसदहरूले लेखेका कुरा केही बोल्नका लागि आफैले लेखेको कुरा अकमकिएर त्यो के भन्छ वाक्य पनि शुद्ध नबोल्ने सांसदहरू छन्, त्यसले चाहिँ गुटको प्राधिकार बनाउने जस्ता मेम्बरहरू लगेर अब यस्तो धेरै संसदमा चाहिँ छलफल गर्ने यस्ता विषयमा धारणा राख्नेहरू चाहिँ नहुँदा के हुन्छ भने त्यहाँ एसम्यान र एस वुम्यानहरू हुन्छन्। त्यसले अझ के हुन्छ भन्दा नेतृत्व अझ धेरै क्रूर, अझ धेरै तानाशाही र अझ धेरै चाहिँ के हुनसक्छ भन्दा असहिष्णु र जनताप्रति अनुत्तरदायी र गुटहरू र आफ्नो स्वार्थसँग मात्र लाग्ने खालको अझ हुनसक्छ। तसर्थ यो सबै दल सबै जनताहरूले यो कुरा अब बुझ्न जरुरी छ भन्ने चाहिँ मेरो कुरा हो।
हजुर, अब फेरि पनि जसरी यो मुलुकमा फेरि पनि प्रतिनिधि सभा जसरी विघटन भयो, विभिन्न प्रश्नहरू उठिरहेछन्, यसमा सकारात्मक नकारात्मक दुईटै खालको मिश्रित प्रतिक्रिया आइरहँदाखेरि चाहिँ मुलुकको स्थिरताको लागि चाहिँ अहिलेको सबैभन्दा उच्चतम विधि चाहिँ के लाग्छ यहाँलाई अब?
यसो अहिले सबैभन्दा पहिलो कुरो चाहिँ के छ, निर्वाचन मङ्सिरमा घोषणा भएको छ। निर्वाचन अगावै जसले कर पनि तिरेका छन् र आउने निर्वाचनमा मत पनि दिनेछन् ती सबैलाई चाहिँ के छ भन्दा हामीले घरै पछि एउटा प्रत्येक जनसङ्ख्यालाई खोप कार्यक्रम पहिलो प्रभावकारी चाहिँ खोप र मत साट्नुपर्छ। अब यो चोटि चाहिँ नेताहरूलाई मत माग्न जान त्यति सजिलो पनि छैन र यो कुरा सबै जनताले आफूले मत हालेको नेतृत्वले संसदमा आफ्नो विषय के कुरा उठायो भनेर प्रत्येकले प्रश्न गर्नुपर्छ। यो अब जनताहरू सुसूचित हुनुपर्छ। हिजो जस्तो मासु भात खाएर कसैको बहकाउमा लागेर भोट हाले भन्ने जनताहरूका कारण पनि यो राजनीति अस्थिर हुन्छ। तसर्थ जनताले आफ्नो अधिकार अब सोध्नुपर्छ, तैँले मेरो विषयमा संसदमा के कुरा उठाइस् र के निर्णय गरिस् र मैले हामी आम जनताहरूप्रति र राष्ट्रप्रति तैँले के कर्म गरिस् भनेर चाहिँ प्रत्येक नेतालाई भोट माग्ने बेलामा 5 मिनट रोकेर सोध्ने हो भने के हुन्छ भने यसले त्यो नेताहरू चाहिँ अझ प्रत्येक जनप्रतिनिधिहरू चाहिँ अझ उत्तरदायी हुने हुनाले निश्चित रूपमा देशको पक्षमा केही कुराहरू आगामी सदनमा उठाउँछन्। एउटा कुरा। दोस्रो कुरो, खोपको निश्चितता नगरिकन सत्तापक्ष र प्रतिपक्ष निर्वाचनमा जाने दुस्साहस नगरे हुन्छ। किनभने जनताहरू यत्रो महामारीमा चाहिँ यत्रो त्रासदीपूर्ण जीवन बिताइरहेका छन्। तसर्थ जस्तो शिक्षा र स्वास्थ्यमा अब कति संविधानको जुन प्रस्तावनामै छ नि, यो चाहिँ मौलिक हक, त्यो पनि अति आवश्यक हक, यो खालको मौलिक हकलाई चाहिँ स्थापित गर्नका लागि शिक्षा र स्वास्थ्यमा अबको कमिटमेन्ट प्रष्ट रूपमा आगामी सदनभित्र जुन पार्टी भए पनि सदनमा लगेर कानुन बनाएर यो हकको सुनिश्चितता गर्नका लागि सत्तापक्ष भए भने म यो गर्छु, प्रतिपक्ष भयो भने यो गर्छु र अन्ततगत एक्लै भयो भने पनि म यो गर्छु भन्ने खालको व्यक्तिगत उम्मेद्वारको कमिटमेन्टमा पनि अब जनताले विषय उठाउनुपर्छ।
हजुर
दुईटा कुरा। अर्को, हाम्रो प्राकृतिक स्रोत साधन नभइकन हामी यो महामारी लगायतका धेरै कुराहरूमा पर्छ। त्यसकारण हामीले हेरौँ, खोप लगायतका खाद्यान्नहरू हाम्रो आवश्यक अत्यावश्यक कुरा हो, तर अति आवश्यकमा पनि निर्विकल्प भनेको चाहिँ पिउने पानी लगायतका कुराहरू छ नि, हो त्यो कुराहरूलाई पनि अबको सदनमा प्रत्येक उम्मेद्वारलाई आफ्नो निर्वाचन क्षेत्रको प्राकृतिक स्रोत साधन सम्बन्धी उत्पादन अर्थव्यवस्थामा चाहिँ के के काम गर्छ, के के कानुन बनाउँछ भन्ने कुरा पनि प्रत्येक नागरिकले सोध्नुपर्ने अवस्था चाहिँ आइसकेको छ। यदि यो कुरामा जाने हो भने यो मुलुक अबको समृद्धिको बाटोमा जान्छ।
हजुर
होइन भने हामीले बाहिरबाट आयातमूलक अर्थव्यवस्थामा कमिसन लिएर ठेक्का प्रथाबाट यो देश चलाउने हो भने फेरि यो जसले धेरै ठेक्का उठाउन सक्छ त्योसँग मनी र मसल्स हुन्छ, हो त्यसैले यो राजनीति कब्जा गर्छ र अहिले जस्तै दुर्गति भोग्नुपर्छ भन्ने मेरो बुझाइ हो।
हजुर, अन्तमा अब यो संसद पुनर्स्थापना हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ यहाँले?
मलाई त्यो संसद पुनर्स्थापना भन्दा पनि हिजोको अलिकति घटनामा कुरा गर्न मन छ। जस्तो बिन्ताजी हेर्नुहोस्, के छ भने हिजो महाभियोग लगाउने र वैकल्पिक सरकार बनाउने भनेर चाहिँ कङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवाको बुढानीलकण्ठमा बैठक बस्यो।
हजुर
त्यहाँ दलहरू कहाँ चुके भन्दा जब राष्ट्रपतिलाई त कङ्ग्रेस र माओवादी मात्रले 25% मात्र महाभियोगको प्रस्ताव दर्ता गरे भए त राष्ट्रपति विद्यादेवी भण्डारीले विषय उठाउन सक्ने थिइन् र सम्पूर्ण अहिले शेरबहादुर देउवाको लागि दिएको जनमत त नन्दबहादुर पुनले चाहिँ काम गर्थे। त्यसो हुनाले यो अहिलेको प्रधानमन्त्रीहरू समूहले गरेका कुराहरूमा पनि अर्को यो के भन्छ जति सक्दो छिटो यो अहिलेको इक्वेसन फरक हुन सक्थ्यो। अब यो चाहिँ दलहरू चाहिँ चुकिसके। त्यहाँ गगन थापाले विषय त उठाएका थिए, तर के हो त भने प्रधानमन्त्री र राष्ट्रपतिले यति धेरैसम्मको कुराकानीमा अगाडि बढ्लान् भन्ने देखेनन्।
हजुर
तसर्थ एउटा यो देख्छु अबको बाटो भनेको चाहिँ के छ भने म चाहिँ यो संसद पुनर्स्थापना भए पनि फेरि पहिले हामी पुस 5बाट आएकै घटनाको सिलसिला दोहोरिने हो। तसर्थ यो बाटोमा चाहिँ छ नि अदालतको काम अदालतले गर्छ, त्यहाँ बहस हुन्छ, संवैधानिक असंवैधानिक अदालतले छुट्याउला। तर पनि के छ भने अब जनताहरूलाई मतदाताहरूलाई कसरी खोप लगाएर देश स्थिरतातर्फ लाने र यो महामारीबाट जोगाउने बाटोमा चुनावी एजेन्डा बनाएर अगाडि जानको लागि दलहरूले सोचुन्, त्यही नै सबैभन्दा बुद्धिमत्तापूर्ण काम हो भन्ने मलाई लाग्छ।
हवस्, यहाँको महत्त्वपूर्ण संवाद र समयका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब यहाँलाई।
धन्यवाद।